युट्युब च्यानल भिजिटर तिलक सिलवाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई युट्युब च्यानलको तर्फबाट म हार्दिक स्वागत गर्दछु। आज मैले तपाईँहरूलाई यति चाहिँ नौलो प्रस्तुति म दिन गइरहेको छु। हेर्नुहोस् है, यो पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित यो फुर्से खोलो, फुर्से खोलो भन्ने तपाईँहरूलाई थाहा होला पक्का पनि। फुर्से खोलो एउटा चाहिँ यस्तो दुर्घटना क्षेत्र भइरहेको छ। यो पावर हाउसभन्दा मुनिको चाहिँ फुर्से खोलो, त्यो फुर्से खोलाले धेरै मान्छेहरू चाहिँ तपाईँको डुबाएर मारेको छ है। त्यसो हुँदा त्यो खतरा जन्ने चाहिँ खोलोमा तपाईँहरूलाई सचेतनाको लागि मैले त्यसतर्फ लाँदैछु। आगामी दिनमा यस्ता घटनाहरू नघटुन् भनेर सचेत गराउनको लागि मैले आजको यो भ्लग बनाउँदैछु। तपाईँहरूले यो भ्लगलाई हेरेर तपाईँहरू सचेत हुनुहोला, आफ्ना छोराछोरीहरूलाई त्यस ठाउँमा नपठाउनु होला भन्ने म सन्देश दिनको लागि यो कार्यक्रम म बनाइरहेको छु। तपाईँहरूले हेरिदिनु होला। धन्यवाद। सम्पूर्ण दर्शक महानुभावहरू, यो फेवा पावर हाउस हो है। यो फेवातालबाट ल्याएको पानीको यहाँ तल पावर हाउस बनाएको छ। अब यसलाई तपाईँहरूलाई मैले त्यहाँ देखाउँदै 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 लान्छु होइन। यो लामो पुल है, लामो झोलुङ्गे, यो दामसाँधीको लामो झोलुङ्गे पुल हो है। अब यहाँ तल हेर्नुहोस्, यो फुर्से खोलो हेर्नुहोस् है। हो, यही फुर्से खोलो तपाईँको। अब मैले मान्छेहरू त्यहाँ पौडन जाने क्रममा धेरै मान्छेहरूको दुर्घटना भएर त्यहाँ चाहिँ डुबेर मृत्यु भएको छ। हेर्नुहोस् है। ल म तपाईँहरूलाई नजिक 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 लग्छु। हो, यो यही हो, हेर्नुहोस्, यही हो। यही खोलाले तपाईँको यही तालले, यो खोलामा भएको यो फुर्से खोलो, यो फुर्से खोलाको यो तालले धेरै मान्छेको चाहिँ दुर्घटनाबाट चाहिँ यसले चाहिँ मृत्यु गराएको छ। यहाँ पौडन आउँछन् भाइहरू है। अब यी भाइहरू चाहिँ अब जति चाहिँ सूचना प्रवाह गरे पनि भाइहरू चाहिँ अब नटेडी नटेडी अभिभावकलाई पनि जानकारी नदिइकन आउने अनि यहाँ आएर पौडने। हेर्नुहोस् है। हो, यो चाहिँ पोखरीमा तपाईँहरूले आफ्ना छोराछोरी नपठाउनुहोस् है। भाइ बहिनीहरूले पनि सुन्नुहोस्, यसबाट यो सन्देश लिनुहोस् है। यो चाहिँ यो पोखरी, यो चाहिँ खोलाको यो ताल एकदम दुर्घटनाग्रस्त क्षेत्र हो। यो चाहिँ क्षेत्रमा तपाईँहरू कृपया पौडनको लागि नआउनुहोस्। हेर्नुहोस्, यो चाहिँ एक प्रकारको मान्छे खाने यो खोलाको चाहिँ ताल हो यो है। यो खराब एकदम यो खतरा जन्ने यो खतरा जन्ने चाहिँ ठाउँमा तपाईँहरू किन आउनुहुन्छ भने नआउनुहोस् न। ल हेर्नुहोस् है, पुलमुनि पनि एउटा ताल छ है। अब तपाईँहरू देखाएको छु। अब यो चाहिँ यस्तो खतरा जन्ने, अब यो पनि चाहिँ खोलाको चाहिँ तालै हेर्नुहोस् है। यस्तो खतरा जन्ने चाहिँ उसमा यो खतरा मोल्नको लागि नआउनु न भाइ बहिनीहरू है, आउने होइन। यस्तो ठाउँमा आएर तपाईँको चाहिँ ज्यान जोखिममा पार्नुहुन्छ। अभिभावकहरूले पनि सुनिदिनु होला। तपाईँहरूले चाहिँ आफ्ना छोराछोरीलाई एकदम आज पनि आजैका दिन दुर्घटना भएको छ। ल हेर्नुहोस्, अब यहाँ सुरक्षा टिमहरू पनि आउनु भएको छ। अब त्यहाँ चाहिँ डुबेको मान्छेलाई अब निकाल्न सकिएको छैन। यहाँ रुवाबासी चलेको छ है। त्यसो हुँदाखेरि यस्ता चाहिँ क्षेत्रहरूमा तपाईँहरू सतर्क हुनुहोला। कोही पनि चाहिँ मानिसहरू यहाँ आउनु भएन, यो खतरा हो। यो खतरा जन्ने स्थलमा आउनै हुँदैन। यो डेन्जर छ भन्ने डेन्जर जोनमा किन आउने भने के है। ल हेर्नुहोस्, यहाँ आएर पौडने नै होइन। यस्तो डेन्जर छ, डेन्जर जोनमा आउने नै होइन नि। हेर्नुहोस्, यो फुर्से खोलो त एउटा मान्छे मार्ने खोलो हो क्या यो। यो खोलो यस्तो खतरा चाहिँ खोलामा आएर किन पौडने? अबदेखि तपाईँहरू चाहिँ आफ्ना बालबालिकाहरूलाई नपठाउनु है अभिभावकज्यूहरू है। भाइ बहिनीहरूले पनि तपाईँहरूले चाहिँ यहाँ मलाई सुन्नु भएको छ भने अब भाइ बहिनीहरू यहाँ चाहिँ आउँदै नआउनु होला यो ठाउँमा, यस्तो खतरा चाहिँ जन्ने ठाउँमा है। ल मैले आज एक तपाईँहरूलाई धेरै अवेर गराएको छु। अब आगामी दिनमा यहाँ चाहिँ आएर पौडिने काम नगर्नु होला, यो खतरा हो। यो हेर्नुहोस् त, यो मान्छे चाहिँ डुबाएर चाहिँ यसले धेरै मान्छेहरूको चाहिँ ज्यान लिएको छ यो खोलो, यो फुर्से खोलो, यो फुर्से खोलो एकदम डेन्जर चाहिँ खोलो हो हेर्नुहोस् है। यो खोलो, यो ताल खतरा रहेछ क्या। यो यहाँनिरको यो ताल छ नि, तपाईँ देख्नुभयो नि, एकदम खतरा हो क्या यो। यसले त तपाईँको चाहिँ धेरैको ज्यान लगेको छ, धेरैको ज्यान चाहिँ मारेको छ। हेर्नुहोस्, यो के छ यसमा हेर्नुहोस्, सियो छ कि के छ, अब के अब तान्ने कुरा के छ कि भन्छ जस्तो चाहिँ अब एउटा किंवदन्ती अनुसार होइन, अब रूढिवादी परम्परा अनुसार सियो भन्छन् है, केले तान्ने हो केले तान्ने भन्छन्, सायद भुमरी छ कि यहाँ है, त्यसै त्यही भएर नि होला। प्लिज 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 तपाईँहरू चाहिँ नआउनु होला है। अबका दिनहरूमा तपाईँहरू अभिभावकहरूले पनि सचेत हुनुहोला, यो खतरा खोलामा नआउनु होला भन्ने म सन्देश दिन चाहन्छु। हेर्नु है, त्यो खोल्नलाई खोल्न त्यो डुबेको चाहिँ भाइलाई खोज्नको लागि गोताखोर भाइहरू चाहिँ अहिले पुरा स्विमिङ गरिराखेका छन्। हेर्नुहोस् त्यो, हेर्नुहोस् त। अब यस्तो खतरा ठाउँमा चाहिँ नआउनु न भाइ हो, कति भन्ने यार तिमीहरूलाई, कति सिकाउने। हेर्नुहोस् त, ल हेर्नुहोस् त, यस्तो चाहिँ है अभिभावकलाई सबै सुरक्षाकर्मी सबैलाई ल हेर्नुहोस् त मान्छे आएका, हेर्नुहोस् त यो सबलाई तनाव। प्लिज अब नआउनु न भाइ बहिनीहरू यो खतरा ठाउँमा। ल हेर्नुहोस् त त्यो डुबेको भाइलाई औ तिनी गोताखोर भाइहरूले लिएर आएका। ल हेर्नुहोस् त, ए भाइ यस्तो खतरा, यस्तो खतरामा नआउनु न भाइ हो। हेत्तेरी यार, यस्तो दर्दनाक चाहिँ अवस्था। ल हेर्नुहोस्, अब सुरक्षा टिमले उहाँ स्ट्रेचरमा हालेर लान लागेका छन्। हेर्नु त, प्लिज भाइ हो, अभिभावकज्यूहरू तपाईँहरू सचेत हुनुहोला, नपठाउनु न, यो जान नदिनु यस्तो ताल, यो खतरा ताल हो, यो एकदम डेन्जर ताल हो। ओ भाइहरू चाहिँ पौड्या छन्। ऊ हेर्नुहोस् है, त्यो एउटा भाइलाई निकाले है। उनीहरू चाहिँ अब यिनीहरू त प्रोफेसनल भयो, यिनीहरू पौडन जाने मान्छे है। पौडन जाने मान्छेलाई त केही हुँदैन, अब पौडन नजान्ने मान्छे चाहिँ यस्तोमा चाहिँ जानुहुन्छ। ल हेर्नु, यस्तोमा जान्ने होइन क्या। यहाँ चाहिँ खतरा मोलेर चाहिँ पौडन आएर के हुन्छ ल भन्नुहोस् त। ल हेर्नुहोस् त, आज हेर त्यो भाइको चाहिँ त्यस्तो भयो।